नमस्कार, एनटिभी कोहलपुर समाचारमा हार्दिक स्वागत छ। म जनक नेपाली। तराईका जिल्लाहरूमा छाडा पशु चौपायाको व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। सडकमा छाडा पशु चौपायाले विभिन्न दुर्घटनाको जोखिम पनि बढाउँदै गएका छन्। तैपनि यससँग सम्बन्धित निकायले गरेको काम भने प्रभावकारी हुन सकेको छैन। आजको समाचारमा कञ्चनपुरमा छाडा पशु चौपाया व्यवस्थापन गर्न विद्यार्थीहरू एकजुट भएको खबर छ। साथमा दाङमा सडक तथा पुल निर्माणको लागि गत आर्थिक वर्षमा विनियोजन गरिएको बजेट फ्रिज भएको खबर र देशभर डेङ्गी सङ्क्रमितको सङ्ख्या बढ्दै गएको प्रसङ्गसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। कञ्चनपुरमा छाडा चौपाया व्यवस्थापन चुनौतीपूर्ण बन्दै सवारी दुर्घटना न्यूनीकरणका लागि छाडा चौपाया बन्ध्याकरण गरिँदै। दाङमा गत आर्थिक वर्षका लागि विनियोजित भएको 34 करोड बजेट रकम फ्रिज, काम सम्पन्न भएका आयोजनाले पनि भुक्तानी रकम पाएनन्। नेपालमा बालबालिकाको सङ्ख्या 98,70,000 पुग्यो, बालकभन्दा बालिकाको सङ्ख्या 3.5 लाख कम। ब्राजिलको साओ पाउलो राज्यमा विमान दुर्घटनामा चालक दलका 4 सदस्यसहित 61 जनाको मृत्यु। र एएफसी च्यालेन्ज लिग छनौटको प्ले अफ खेल्न भुटानको पारो फुटबल क्लब काठमाडौँमा खेल आउँदो मङ्गलबार दशरथ रङ्गशालामा हुने। अब समाचार विस्तारमा। कञ्चनपुरमा छाडा पशु चौपाया व्यवस्थापनको काम चुनौतीपूर्ण बन्दै गएको छ। चौपायाका कारण सडक दुर्घटनामा पनि बढेको स्थानीयहरूले त्यसका कारण विभिन्न सास्ती समेत खेप्दै आएका छन्। बैजनाथ माध्यमिक विद्यालयमा अध्ययनरत पशु विज्ञानका विद्यार्थीहरूले त्यसको व्यवस्थापनका लागि जुटेका छन्।
चुनावताका छाडा चौपाया व्यवस्थापन हरेक उम्मेद्वारका एजेन्डा बन्ने गर्दछन्, तर निर्वाचन जितेपछि भने त्यसतर्फ कसैको ध्यान गएको देखिँदैन। फलस्वरूप छाडा चौपायाका कारण हुने सडक दुर्घटनामा परी कतिपयले ज्यानै गुमाउनु पर्ने अवस्था छ भने किसानहरू लगाएको अन्नबाली भित्र्याउन नपाएर हैरान छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरका अनुसार चालु आर्थिक वर्षमा छाडा चौपायाका कारण 4वटा सडक दुर्घटना भएका थिए, जसमा एकजनाको ज्यान गएको छ भने गत आर्थिक वर्षमा चौपायाका कारण भएको सडक दुर्घटनामा परी 5 जनाले ज्यान गुमाएका थिए। चौपायाकै कारण सडक दुर्घटनाका घटना बढ्दै गएपछि बैजनाथ माध्यमिक विद्यालयले त्यस्ता छाडा चौपायाको निशुल्क उपचार तथा बन्ध्याकरण सुरु गरेको छ। पशु विज्ञानमा अध्ययनरत विद्यार्थीहरूले सुरु गरेको अभियानले छाडा चौपायाको संख्यासँगै सडक दुर्घटना समेत कम गर्ने अपेक्षा गरिएको छ।
कञ्चनपुर र धनगढीको एरियामा चाहिँ छाडा चौपायाहरू अत्याधिक बढेको हुनाले यसलाई चाहिँ बन्ध्याकरण गरेर एउटा एक किसिमको स्टेप हामीले कन्ट्रोल गर्न सकिन्छ, यिनीहरूको पपुलेसन कन्ट्रोल गर्न सकिन्छ र यो यहाँ हुने दिनहुँ भइराख्ने यो एक्सिडेन्टहरूलाई कम गर्न सकिन्छ कि भन्ने हिसाबले छाडा चौपायाहरूमा चाहिँ हामीले बन्ध्याकरण कार्यक्रम राखेका छौँ। र साथसाथै हामीले यसैमा ऱ्याबिज जिरो ऱ्याबिज 2030 को नारालाई पुरा गर्नको लागि चाहिँ ऱ्याबिजको लागि एन्टी ऱ्याबिज भ्याक्सिन पनि लगाइरहेका छौँ।
उसो त छाडा चौपायाका कारण हुने सडक दुर्घटना न्यूनीकरणका लागि यसअघि पनि थुप्रै खालका कार्यक्रमहरू भएका थिए। कतिपय पालिकाहरूले छाडा चौपाया व्यवस्थापनका नाममा करोडौं रकम खर्च पनि गरे, तर समस्या भने अहिले पनि जिउका त्युँ छ। यसको व्यवस्थापनका लागि कसले के गर्ने भन्ने स्थानीय सरकार नै अन्यलमा छ।
अहिले चाहिँ ठाउँ ठाउँमा चाहिँ गौशाला चाहिँ राख्न सफल पनि भएका छौँ र केही वडामा बाँकी छ, त्यो वडामा पनि हामी त्यसरी गौशाला राखेर चाहिँ हाम्रा यी भीमदत्त नगरपालिकाभित्र भएका छाडा चौपायाको कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ भीमदत्त नगरपालिका अझ पनि व्यवस्थित गर्नमा लागि परेको यो मैले जानकारी पनि गराउन चाहेँ।
पछिल्लो समय छाडा चौपाया व्यवस्थापनका नाममा गौशाला त निर्माण भइरहेका छन्, तर उचित आहाराको व्यवस्थापन नहुँदा गौशाला भित्रै सयौंको संख्यामा चौपाया मरेका घटनाहरू पनि छन्। त्यसैले यसको व्यवस्थापनतर्फ स्थानीय प्रदेश र संघीय सरकार गम्भीर भएर लाग्न जरुरी छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
पछिल्लो समय छाडा चौपायाका कारण दुर्घटना हुने दर बढ्दै गइरहेका छन्। त्यसैले यसको न्यूनीकरण तथा छाडा चौपाया व्यवस्थापनका लागि कसले के गर्नु पर्ला भनेर आज हामीले कञ्चनपुरका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो समस्याको समाधान गर्नु पर्दाखेरि मेन भनेको स्थानीय सरकारको यसमा भूमिका हुन्छ होइन। मेन भनेको हामीले यो संरक्षण गर्नको लागि वडा वडाहरूमा एउटा गौशालाहरू खोलिदिने, अनि वडाको त्यो काम चाहिँ वडाले नै हेर्ने के, अनि त्यहाँ कर्मचारी भेटनेरी टेक्निसियन राख्ने, अनि त्यहाँ भ्याक्सिनेसनहरू राखिराख्ने, कहिले गाईहरू के भइरहेछ भनेर हेर्ने, त्यो वडाको गाईहरूमा वडाको मान्छेले मात्र हेर्ने गर्यो भने अलिक कन्ट्रोल हुने जस्तो देखिन्छ।
यो दुर्घटना भइरहेछ। यो राजमार्गमा हिँड्दा रात अरात हाम्रै स्थानीयवासीहरू धेरै जस्ता आफ्नो ज्यान पनि गुमाउनु पर्ने अवस्था, अङ्गभङ्ग अपाङ्ग हुनुपर्ने अवस्था छ। यसलाई स्थानीय सरकारले पनि एकदम विशेष ध्यान दिनुपर्ने र यहाँका स्थानीयवासीहरूले पनि ध्यान दिनुपर्ने आवश्यकता छ। हामी गाईगोरुहरूलाई जतिखेर गाईगोरुहरू दुध दिन्छन् त्यति बेलासम्म हामीहरूले आफ्नो गोठभित्र तिनीहरूलाई स्याहार सुसार गर्छौँ, त्यसपछि हामीले सडकमा छोड्छौँ। त्यसको लागि पनि स्थानीय सरकारको एउटा अभियान नै चल्नुपर्छ भन्ने हो। त्यसको लागि सबैले एक जमर्को हाम्रो भीमदत्त, हाम्रो स्थानीय सरकार, हामीले पनि यो स्थानीय सरकारलाई हाम्रो पनि यसमा कर ट्याक्स हामीले पनि तिरिरहेछौँ र यसको सदुपयोग होस् भन्ने, स्थानीय जनताको पनि ध्यान जानुपर्छ भन्ने, सबैको चासोको विषय बन्नुपर्छ भन्ने आशा लिएको छौँ।
यो छाडा चौपायाको हकमा के छ भनेपछि यसको खासै भन्दा यसमै रियलमा यो कसले हेर्ने त, कसको जिम्मेदारी हो यो भनेपछि अहिलेसम्म हामीले बुझ्न सकेको छैनौँ। यो गड्डा चौकीमा मात्रै नभएर पुरै अधिराज्यभरि समस्या छ। धेरै जस्तो दुर्घटना, चाहे ठुलो गाडीले होस् चाहे सानो गाडीले होस्, सानो गाडीमा त मान्छे ज्यानै गएको ऊ छ, रेकर्ड छ। अब यसको चाहिँ अब यसमा चाहिँ ध्यान कसले, स्थानीय सरकारले यसलाई कन्ट्रोल गर्नुपर्ने हो कि अब वडाले हो कि नगरपालिकाले हो कि कसले त आखिर कसलाई भन्ने हो हामीले? यसको चाहिँ साँच्चै हामीले सोच्नुपर्ने स्थिति आएको छ यो बारेमा।
सडकमा चाहिँ दुर्घटनाहरू हुने क्रममा चाहिँ अब जसले देख्यो त्यसले चाहिँ अलिअलि कता यताउता साइडतिर गरिदियो भने गाडी पनि बिस्तारै सवारी यताउता मान्छे यताउता जान्छन् भने रोक्ने काम गरिदिन्छ। गाई दिन्छन् भने राख्छन्, थाक्छ भने जङ्गल लगाइदिन्छ। त्यही कमी हो। लग्नेहरूलाई चाहिँ रोक्नुपर्छ, घरमै पाल्नु होला भनेर चाहिँ।
दाङमा सडक तथा पुल निर्माणका लागि गत आर्थिक वर्ष 2080-81 का लागि विनियोजित भएको 34 करोड 69 लाख 6 हजार बजेट रकम फ्रिज भएको छ। एकातिर काम नगर्ने आयोजनाको बजेट फ्रिज भएको छ भने अर्कोतर्फ समयमै काम सम्पन्न गरेका आयोजनाले पनि बिल भरपाई पेश गरे पनि रकम भुक्तानी पाउन सकेका छैनन्। तिरुपाते वाइबा लामा जेबीले 27 करोड 70 लाख 65 हजारमा ठेक्का हात पारेको सिमलतारा मुलाबारी हाँसीपुर चैते बाङ्गे सिमल सडकको 5 करोड भुक्तानी पाउनै बाँकी रहेको छ। 2079 असार 14 गते ठेक्का सम्झौता भई 2081 असार 14 गतेसम्म समयमै ठेक्का सकेको तिरुपाते जस्तै 44वटा निर्माण व्यवसायीले 13 करोड बढी रकम भुक्तानी नपाएको दाङ जिल्ला निर्माण व्यवसायी सङ्घले जानकारी दिएको छ। एकातिर कामै नभएका ठेक्काको बजेट फ्रिज हुने र अर्कोतर्फ काम सम्पन्न गरेर समयमै भुक्तानीका लागि बिल पेश गरेकाले पनि रित्तो हात फर्कने अवस्था पटक पटक देखिएको छ। सडक पूर्वाधार कार्यालय दाङका इन्जिनियर प्रशान्त कुमार ईश्वरले बजेट अभावका कारण भुक्तानी दिन नसकिएको बताउनु भएको छ। बाढी पहिरोले दलित बस्तीमा बढी क्षति हुने गरेको भन्दै गुल्मी जिल्लाका दलित अधिकार कर्मीहरूले पुनर्वासको व्यवस्थाको माग गर्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। नेपाल उत्पीडित मुक्ति समाज गुल्मीका अध्यक्ष दीपक बरालले बाढी पहिरो सम्बन्धी विभिन्न मागसहितको गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्मा मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण पत्र बुझाएका हुन्। ध्यानाकर्षण पत्रमा 2076 सालदेखि यता भएका बाढी पहिरोमा परेर 22 जना दलित परिवारका सदस्यले ज्यान गुमाउनु परेको उल्लेख गरिएको छ। जिल्लामा अधिकांश बाढी पहिरोका घटनामा दलित समुदायका नागरिकहरू मात्रै पीडामा पर्ने गरेको र बस्ती जोखिमपूर्ण बस्तीहरूको नक्साङ्कन गरी बस्तीको स्थानान्तरण गरी पुनर्वासको व्यवस्था गर्नुपर्ने माग पनि राखिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बालबालिकाको सङ्ख्या 98,69,583 रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जानकारी दिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको 2,91,64,578 जना मध्ये बालकको सङ्ख्या 51,14,505 र बालिकाको सङ्ख्या 47,55,078 रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। यो जन्मदेखि 18 वर्षसम्मको उमेर समूहका रूपमा रहेको छ। यसमा बालक भन्दा बालिकाको सङ्ख्या 3,59,427 ले कम रहेको छ। समग्रमा 2058 देखि 68 सालसम्मको तुलनामा 2068 देखि 78 सालसम्ममा झन्डै 12 लाखको सङ्ख्यामा कम बालबालिका जन्मिएका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार राष्ट्रिय तथ्याङ्क जनगणना 2078 ले बालबालिकाको सम्बन्धित तथ्याङ्कीय प्रतिवेदन पनि सार्वजनिक गरेको छ। तथ्याङ्क कार्यालयका प्रवक्ता एवं उपप्रमुख हेमराज रेग्मीका अनुसार पछिल्लो दशकमा बालबालिकाको जनसङ्ख्या वृद्धिदर ऋणात्मक अवस्थामा पुगेको छ। उहाँका अनुसार बालबालिकाको जन्म घट्दै जानु भविष्यका लागि समस्या हुन सक्ने पनि आकलन गरिएको छ। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी अहिलेसम्म 177 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 25, मध्य प्रदेशमा 6, बागमती प्रदेशमा 31, गण्डकी प्रदेशमा 54, लुम्बिनी प्रदेशमा 33, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी जम्मा 177 जनाको मृत्यु भएको हो। विपदमा परी हालसम्म 203 जना घाइते भएका छन्। काठमाडौँ उपत्यकामा 11, कोशी प्रदेशमा 37, मध्य प्रदेशमा 10, बागमती प्रदेशमा 19, गण्डकी प्रदेशमा 46, लुम्बिनी प्रदेशमा 13, कर्णाली प्रदेशमा 53 र सुदूरपश्चिम प्रदेशमा 14 जना घाइते भएका हुन्। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2, बागमती प्रदेशमा 41, गण्डकी प्रदेशमा 2, लुम्बिनी प्रदेशमा 1, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 48 जना अहिले पनि बेपत्ता अवस्थामा रहेका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। देशभर डेङ्गु संक्रमितको संख्या 3084 जना पुगेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार गत साता 2365 जना संक्रमित भएकोमा 719 जना नयाँ डेङ्गु संक्रमित थपिँदा 3084 जना संक्रमित संख्या पुगेको हो। देशभर 77 जिल्लामध्ये 73 जिल्लामा डेङ्गु संक्रमण फैलिसकेको छ। यस्तै एकजनाको मृत्यु पनि भइसकेको छ। तनहुँमा 754 जनामा डेङ्गु संक्रमण भएको महाशाखाले जानकारी दिएको छ। यस्तै दोस्रोमा बढी डेङ्गु संक्रमित भएको जिल्लामा काठमाडौँ परेको छ। त्यहाँ 307 जनामा संक्रमित देखिएको छ। यस्तै कास्कीमा 166 जना, झापामा 135 जना र चितवनमा 130 जनामा डेङ्गु पुष्टि भएको छ। यस्तै मकवानपुरमा 84 जना, भोजपुरमा 75 जना, गोर्खामा 72 जना डेङ्गु संक्रमित भएका छन्। यस्तै काभ्रे पलाञ्चोक र पाल्पामा 71 71 जनामा डेङ्गु संक्रमण देखिएको छ। मुस्ताङ, डोल्पा, जुम्ला र हुम्ला बाहेक सबै जिल्लामा डेङ्गु संक्रमण फैलिएको महाशाखाले बताएको छ।
गुल्मीको मालिका गाउँपालिका 5 मा रहेको लेक पोखरामा ऐतिहासिक धार्मिक स्थलका रूपमा रहेको छ। केही वर्ष अघिसम्म जीर्ण र ओझेलमा परेको लेक पोखरा स्थानीयसँगै राज्यले चासो दिँदा करिब 85 लाख खर्च गरेर जीर्ण भौतिक संरचना निर्माण भएपछि अहिले मुहार नै फेरिएको छ।
पछिल्लो समय लुम्बिनी प्रदेश सरकार, मालिका गाउँपालिका र स्थानीयले चासो दिएपछि मालिकाको लेक पोखराका जीर्ण भौतिक संरचनाको पुनर्निर्माण गरिएको छ। यस क्षेत्रको संरक्षणको लागि आर्थिक वर्ष 2079-80 मा लुम्बिनी प्रदेश सरकारको 20 लाख सहयोगमा पोखरी निर्माण, 80-81 मा 50 लाख सहयोगमा पदमार्ग निर्माण, मालिका गाउँपालिकाको 2,50,000 आर्थिक सहयोगमा फिल्ड तथा स्टेज निर्माण र स्थानीयको 12 लाख सहयोगमा मन्दिर निर्माण गरिएको छ। 17औं शताब्दीमा चिम्टाले खनेको पोखरीमा स्नान, माघ र साउनमा पूजा गरे आफ्नो मनोकामना पूरा हुने विश्वास रहिआएको स्थानीय तुलसी गिरी बताउनुहुन्छ।
लगभग 1700 शताब्दीमा एकजना गुल्मी जिल्लाकै बलेटक्सारबाट बालानन्द नाम गरेका एकजना तपस्वी यो ठाउँमा घुम्दै फिर्दै आउनुभयो र यहाँको समाजमा रहेर यहाँका समाजसित मिलेर उहाँले यसै जङ्गलका कन्दमूलहरू खाने र त्यही ठाउँमा ओडारमा बास बस्ने र आफूले एउटा चिम्टा आफै बोकेर आएको र त्यो चिम्टाका भरमा त्यो पोखरी खनिएको निर्माण गरिएको भन्ने किंवदन्ती हामीले अहिलेसम्म सुनेका र बुझेका त्यही हो।
सबैको सहयोग साथ र समन्वयले लेक पोखराको संरक्षण, प्रवर्धन र जगेर्ना गर्न सकिएको कार्यपालिका सदस्य दीपा महतारा बताउनुहुन्छ।
सिँढी निर्माण भएका छन्, अनि पार्क निर्माण भएको छ, मन्दिर निर्माण भएको छ। मन्दिर परिसर वरिपरि स्टेज हामीलाई अति आवश्यक थियो, स्टेज निर्माण भएको छ। अनि हामीले त्यो बिरुवाहरू त्यहाँ हेर्ने हेरालुहरू राखिएको छ। स्थानीय तह मार्फत, प्रदेश मार्फत हामीले यिनी कामहरू गरिरहेका छौँ।
सामाजिक आस्थाका रूपमा रहेका ऐतिहासिक तथा धार्मिक क्षेत्रको संरक्षणमा राज्यसँगै स्थानीयले देखाएको चासो सकारात्मक छ। साथै लेक पोखराको धार्मिक महत्त्वको थप प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक वृद्धि गर्नतर्फ स्थानीय सरकारले थप चासो दिन आवश्यक छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पामा अवस्थित ऐतिहासिक भगवती मन्दिरलाई 2 वर्षदेखि प्लास्टिकको छानाको भरमा जोगाइराखिएको छ। नेपाल अङ्ग्रेज युद्धको इतिहास बोकेको मन्दिरको छानो समयमा मर्मत सम्भार हुन नसक्दा 2 वर्षदेखि प्लास्टिकको तिरपालले छोपेर राखिएको हो। जीर्ण भएर मन्दिर तिरपालमा पानी चुहिने थालेपछि प्लास्टिकको छानो राख्नु परेको मन्दिर व्यवस्थापन समितिले जानकारी दिएको छ। मन्दिरको मर्मत सुधारका लागि तिनै तहका सरकारसँग बजेट माग गरिएको भए पनि प्राप्त बजेट पर्न नसकेको समितिका अध्यक्ष अशोक मान महर्जनले जानकारी दिनुभएको छ। विक्रम सम्वत 1871-72 देखि सुरु भएको नेपाल अङ्ग्रेज युद्धमा विजयी भएर आएपछि कर्णेल थापाले देवी भगवतीको मन्दिर र महिमा फैलाउँदै प्रचलनमा ल्याइएको थियो। सोही बेलादेखि तानसेन भगवतीको मूर्तिलाई तानसेन बजारमा यात्रा गराउने प्रचलन पनि रहँदै आएको थियो। विक्रम सम्वत 1990 को भूकम्पपछि मन्दिर पुनर्निर्माण र दुई तले निर्माण गरिएको इतिहासविद निर्मल श्रेष्ठले जानकारी दिनुभएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको साओ पाउलो राज्यमा विमान दुर्घटना हुँदा विमानमा रहेका 61 जनाको ज्यान गएको छ। दक्षिणी राज्यको स्कोभेलबाट साओ पाउलो सहरको विमानस्थलमा उडिरहेको विमान त्यहाँको एक सहरमा खसेको भोपस एयरलाइन्सले जानकारी दिएको छ। दुर्घटनामा चालक दलका 4 सदस्य, 57 यात्रु गरी 61 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको फुटेजमा विमान ठाडो रूपमा तल झरेको देखिएको छ। विमान खस्दै गर्दा घुमिरहेको थियो। आवासीय क्षेत्रमा भएको दुर्घटनामा एउटा घरमा क्षति पुगेको छ, तर त्यसबाट थप मानवीय क्षति नभएको खबरमा उल्लेख गरिएको छ। प्रहरी र दमकलले दुर्घटनाग्रस्त स्थलमा उद्धार र भग्नावशेष हटाउने काम गरिरहेका छन्। ATR 72500 विमान दुर्घटनापछि फ्रान्सेली इटाली विमान निर्माण कम्पनीले टिआरले अनुसन्धानमा सहयोग गर्ने पनि बताएको छ। साओ पाउलो राज्यका गभर्नर टार्सियो गोम्स डे फ्रेटासले 3 दिनको शोक घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। अब आर्थिक समाचार। यो साता तीव्र उतार चढावका बावजुद पनि सेयर बजार परिसूचक नेप्से जम्मा 10 अङ्कको मात्र वृद्धि भएको छ। अधिकतम 145 अङ्क माथिले बजार घट्ने र फेरि 108 अङ्कले बढ्ने गतिविधि यही साता हुँदै आएको थियो। अघिल्लो साताको अन्तिम कारोबारको दिन अर्थात् साउन 17 गते 5.29 अङ्कले घटेको नेप्से परिसूचक 2755.62 बिन्दुमा अट्किएकोमा यस साताका लागि एकैपटक 4 दिनपछि साउन 21 गते खुलेको बजारमा 40 अङ्कले नेप्से बढेको थियो। यो साता कारोबार भने 82 अर्ब 71 करोडमाथि हुन पुगेको छ। साताको अन्तिम कारोबार दिनसम्म आइपुग्दा कुल 82 अर्ब 71 करोड 31 लाख 36 हजार रुपैयाँ बराबरको दोस्रो सेयरको बजारमा कारोबार भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जानकारी दिएको छ। अब खेलकुद समाचार। भुटानको league championship Paro football club SSP challenges league छनौट प्ले अफ खेल्न नेपाल आइपुगेको छ। चर्च बोइज युनाइटेड क्लबका अध्यक्ष रुबेन राई र पदाधिकारीको टिमलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेको हो। पारो एफसी यो पटक प्रभावशाली रहने अनुमान पनि गरिएको छ। उसले जापानका स्टार केसुके होन्डालाई टिममा भित्र्याएको छ। होन्डाले 3 पटक विश्वकप खेलिसकेका छन् भने उनी एसियाका स्टार खेलाडीका रूपमा रहँदै आएका छन्। होन्डाको आगमनसँगै टिम मजबुत बनेको र टिमको बुझाइरहेको छ। गएको वर्ष पनि पारो एफसी कप छनौट खेल्न नेपाल आएको थियो। गएको वर्ष मच्छिन्द्र क्लबसँग पराजित भएको पारोले यस वर्ष चर्च बोइज युनाइटेड क्लबसँग आउँदो मङ्गलबार दशरथ रङ्गशालामा खेल खेल्ने भएको छ। अब मौसम समाचार। हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। आज राति कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा र मध्य प्रदेशको थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
कञ्चनपुरमा छाडा चौपाया व्यवस्थापन चुनौतीपूर्ण बन्दै सवारी दुर्घटना न्यूनीकरणका लागि छाडा चौपायाको बन्ध्याकरण गरिँदै। दाङमा गत आर्थिक वर्षका लागि विनियोजित भएको 34 करोड बढीको बजेट फ्रिज, काम सम्पन्न भएका आयोजनाले पनि भुक्तानी रकम पाएनन्। नेपालमा बालबालिकाको सङ्ख्या 98,70,000 पुग्यो। बालबालिकाभन्दा बालिकाको सङ्ख्या 3.5 लाख कम। ब्राजिलको साओ पाउलो राज्यमा विमान दुर्घटनामा चालक दलका 4 सदस्यसहित 61 जनाको मृत्यु। र एएफसी च्यालेन्जेस लिग छनौट प्ले अफ खेल्न भुटानको पारो फुटबल क्लब काठमाडौँमा खेल आउँदो मङ्गलबार दशरथ रङ्गशालामा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।